नमस्ते अनि हार्दिक स्वागत छ दर्शकबिन। हजुर अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न नबिर्सिनु होला। आज पनि एउटा रोचक विषयवस्तु लिएर आएका छौँ दर्शकबिन, कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति बेला हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रत चलिरहेको छ। स्वस्थानीको कथामा एउटा अध्याय छ जसमा सतीदेवीको निधनपछि भगवान शिवले उनको वियोग सहन नसकेर उनको शव लिएर विश्व भ्रमण गरेका थिए। उनको शव कुहिएर टुक्रा टुक्रा भएर नसङ्गिँदासम्म शिवले सतीदेवीको शव काँधमा बोकेर विश्वभर डुले। यो त एउटा धार्मिक कथा भयो। यस्तै कथासँग मेल खाने एउटा वास्तविक कथा पनि यो धरतीमा छ। भियतनामका एकजना पुरुषले श्रीमतीको निधन भएपछि उनको वियोग सहन नसकेर शव गाडेको स्थानबाट उनको अवशेष निकालेर त्यही अवशेषसँग 16 वर्षदेखि सुतिरहेका छन्। श्रीमतीको निधन सहन नसकेर उनले गाडेको चिहान खनेर अवशेष निकाले, त्यसलाई प्लास्टर गरिएको मूर्तिसँग राखे। उक्त मूर्तिसँग उनी विगत 16 वर्षदेखि सुतिरहेका छन्। जब ली भान गरेका यी व्यक्तिको यो वास्तविक कथा पत्याउनै कठिन पर्छ। यो घटना सन् 2009 मा सार्वजनिक भए पनि धेरैले विश्वास गरेनन्। आफन्त र छिमेकीले प्रहरी कहाँ उजुरी दिए पनि उनले आफ्नो मायालाई भने छोड्न सकेका छैनन्। भानको सन् 1975मा विवाह भएको थियो। निकै सानो उमेरमा विवाह गरेका उनीहरूको 7 सन्तान भए। विवाहपछि यी दुईको प्रेम झाँगियो। उनीहरूले जीवन निकै खुसी साथ बिताइरहेका थिए। लिभान सेनामा कार्यरत थिए। भानले सन् 2003मा श्रीमतीको अचानक निधन भएको खबर पाए। उनी घर गए, तर उनी घर पुग्नु अगावै श्रीमतीको अन्तिम संस्कार गरेर गाडी सकिएको थियो। उनले श्रीमतीको वियोग सहन नसकेर केही समय सब गाडिएकै स्थानमा गएर सुत्न थाले। जब वर्षाको समय आयो, उनले सब नजिकै खाल्टो बनाएर त्यहीँ सुत्न थाले। छोराछोरीले थाहा पाएपछि उनलाई त्यसो गर्न दिएनन्। त्यसपछि उनले चिहान खने। त्यसपछि श्रीमतीको हड्डी जम्मा गरेर ब्यागमा राखे। त्यसपछि उनले महिलाको आकृति दिएको एउटा खोक्रो मूर्तिलाई सिमेन्ट, प्लास्टर, बालुवा, ग्लुको प्रयोग गरेर बनाएर त्यसभित्र श्रीमतीको अवशेष राखे। त्यसपछि त्यो मूर्तिलाई आफू सुत्ने बेडमा राखे। त्यस दिनदेखि आजसम्म उनी श्रीमतीको अवशेषसँगै सुतिरहेका छन्। नेट न्युज भियतनामका अनुसार ली भान पछिल्लो 2 वर्षदेखि व्हिलचेयरमा छन्, तर उनी प्रत्येक राति आफ्नै श्रीमतीसँगै सुत्न घिर्सिरहे भए पनि खाटमा पुग्छन्। उनले श्रीमतीको अवशेष राखिएको मूर्तिलाई सधैँ सफा गर्छन् र मेकअप गरेर दिनको 2 पटक लुगा फेरिदिन्छन्। छोराछोरीले जति भने पनि उनले त्यो क्रम छाडेका छैनन्। आफू घर बाहिर भएका कारण श्रीमतीलाई नयाँ लुगा लगाइदिने अवसर नपाएको उनको पछुतो छ। त्यसैले प्रत्येक दिन श्रीमतीलाई 2 पटक लुगा फेरिदिन्छन्, मेकअप गरेर राम्री पार्छन्। दर्शकबिन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते अनि हार्दिक स्वागत छ दर्शकबिन। हजुर अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज पनि एउटा रोचक विषयवस्तु लिएर आएका छौँ दर्शकबिन, कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति बेला हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रत चलिरहेको छ। स्वस्थानीको कथामा एउटा अध्याय छ जसमा सतीदेवीको निधनपछि भगवान शिवले उनको वियोग सहन नसकेर उनको शव लिएर विश्व भ्रमण गरेका थिए। उनको शव कुहिएर टुक्रा टुक्रा भएर नसङ्गिँदासम्म शिवले सतीदेवीको शव काँधमा बोकेर विश्वभर डुले। यो त एउटा धार्मिक कथा भयो। यस्तै कथासँग मेल खाने एउटा वास्तविक कथा पनि यो धरतीमा छ।
भियतनामका एकजना पुरुषले श्रीमतीको निधन भएपछि उनको वियोग सहन नसकेर शव गाडेको स्थानबाट उनको अवशेष निकालेर त्यही अवशेषसँग 16 वर्षदेखि सुतिरहेका छन्। श्रीमतीको निधन सहन नसकेर उनले गाडेको चिहान खनेर अवशेष निकाले। त्यसलाई प्लास्टर गरिएको मूर्तिसँग राखे। उक्त मूर्तिसँग उनी विगत 16 वर्षदेखि सुतिरहेका छन्। टिभी कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न नबिर्सिनु होला। जब ली भान गरेका यी व्यक्तिको यो वास्तविक कथा पत्याउनै कठिन पर्छ। यो घटना सन् 2009 मा सार्वजनिक भए पनि धेरैले विश्वास गरेनन्। आफन्त र छिमेकीले प्रहरी कहाँ उजुरी दिए पनि उनले आफ्नो मायालाई भने छोड्न सकेका छैनन्। भानको सन् 1975मा विवाह भएको थियो। निकै सानो उमेरमा विवाह गरेका उनीहरूको 7 सन्तान भए। विवाहपछि यी दुईको प्रेम झाँगियो। उनीहरूले जीवन निकै खुसी साथ बिताइरहेका थिए। लिभान सेनामा कार्यरत थिए। भानले सन् 2003मा श्रीमतीको अचानक निधन भएको खबर पाए। उनी घर गए, तर उनी घर पुग्नु अगावै श्रीमतीको अन्तिम संस्कार गरेर गाडिसकिएको थियो। उनले श्रीमतीको वियोग सहन नसकेर केही समय शव गाडिएकै स्थानमा गएर सुत्न थाले। जब वर्षाको समय आयो, उनले शव नजिकै खाल्टो बनाएर त्यहीँ सुत्न थाले। छोराछोरीले थाहा पाएपछि उनलाई त्यसो गर्न दिएनन्। त्यसपछि उनले चिहान खने। त्यसपछि श्रीमतीको हड्डी जम्मा गरेर ब्यागमा राखे। त्यसपछि उनले महिलाको आकृति दिएको एउटा खोक्रो मूर्तिलाई सिमेन्ट, प्लास्टर, बालुवा, ग्लुको प्रयोग गरेर बनाएर त्यसभित्र श्रीमतीको अवशेष राखे। त्यसपछि त्यो मूर्तिलाई आफू सुत्ने बेडमा राखे। त्यस दिनदेखि आजसम्म उनी श्रीमतीको अवशेषसँगै सुतिरहेका छन्। नेट न्युज भियतनामका अनुसार ली भान पछिल्लो 2 वर्षदेखि व्हिलचेयरमा छन्, तर उनी प्रत्येक राति आफ्नै श्रीमतीसँगै सुत्न घिर्सिरहे भए पनि खाटमा पुग्छन्। उनले श्रीमतीको अवशेष राखिएको मूर्तिलाई सधैँ सफा गर्छन् र मेकअप गरेर दिनको 2 पटक लुगा फेरिदिन्छन्। छोराछोरीले जति भने पनि उनले त्यो क्रम छाडेका छैनन्। आफू घर बाहिर भएका कारण श्रीमतीलाई नयाँ लुगा लगाइदिने अवसर नपाएको उनको पछुतो छ। त्यसैले प्रत्येक दिन श्रीमतीलाई 2 पटक लुगा फेरिदिन्छन्, मेकअप गरेर राम्री पार्छन्। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिएनन्। त्यसपछि उनले चिहान खने। त्यसपछि श्रीमतीको हड्डी जम्मा गरेर ब्यागमा राखे। त्यसपछि उनले महिलाको आकृति दिएको एउटा खोक्रो मूर्तिलाई सिमेन्ट, प्लास्टर, बालुवा, ग्लुको प्रयोग गरेर बनाएर त्यसभित्र श्रीमतीको अवशेष राखे। त्यसपछि त्यो मूर्तिलाई आफू सुत्ने बेडमा राखे। त्यस दिनदेखि आजसम्म उनी श्रीमतीको अवशेषसँगै सुतिरहेका छन्। नेट न्युज भियतनामका अनुसार ली भान पछिल्लो 2 वर्षदेखि व्हिलचेयरमा छन्, तर उनी प्रत्येक राति आफ्नै श्रीमतीसँगै सुत्न घिर्सिरहे भए पनि खाटमा पुग्छन्। उनले श्रीमतीको अवशेष राखिएको मूर्तिलाई सधैँ सफा गर्छन् र मेकअप गरेर दिनको 2 पटक लुगा फेरिदिन्छन्। छोराछोरीले जति भने पनि उनले त्यो क्रम छाडेका छैनन्। आफू घर बाहिर भएका कारण श्रीमतीलाई नयाँ लुगा लगाइदिने अवसर नपाएको उनको पछुतो छ। त्यसैले प्रत्येक दिन श्रीमतीलाई 2 पटक लुगा फेरिदिन्छन्, मेकअप गरेर राम्री पार्छन्। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।